बगाउने यी यस्तो छ पुरा फोर्स।
हम सब राइड कर।
बासिन्दाहरू त तेरि ल राइडर राइडर ल हेर्न सक्छौ आम्मा। दुईवटा रोटी थप्छु, त्यसपछि 10टा पुग्छ। Yo guys, welcome back to my YouTube channel. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले म छु यहाँ इन्डिया दिल्लीमा। यहाँ देख्न सक्नुहुन्छ के भइरहेको छ भने पानी परेको छ, देख्न सक्नुहुन्छ डुबान। आम्मा आम्मा। ल है, यहाँ चाहिँ अलिकति पानी पर्नु हुँदैन, पुरा डुबान भइहाल्छ। यी देख्न सक्छौ, यहाँ देख्न सक्छौ, यी पुरै डुबान भइरहेछ है। आम्मा सही तरिका यस्तै हो। अलि दिनभर पानी पर्नुपर्छ, यहाँ त बगाउँछ। यहाँ यति स्पिड आइरह पानी पनि देख्न सक्छौ है। ल है, हेर्न सक्छौ आम्मा बारिस परिरहेको छ, यहाँ हिँडिरहेको छु म चाहिँ रमाइलो गर्नुलाई। देख्न सक्छौ है। ए क्या हो गया भैया, क्या हो गया? ठीक है भाइ, ठीक है। धुमुचाले ल ल ल देख्न सक्छौ बाइक पनि डुबान, फोहोरहरू फालिरहेको छन्। यस्तो गएको रे बगाउने यी यस्तो छ पुरा फोर्स। सेम खोला खोला भने भएको कि खोला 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 जतिको यस्तो फोहोर फालेको माथिबाट सेम खोला खोला भन्दा कम छैन। आमामामा तेरिका इन्डिया ठाउँ यस्तै हो है केटा हो। यी हेर्न सक्छौ। ओए हाँ भाइ क्या हुआ, बारिस हुआ। तेरिका यी गाह्रो छ है काम गर्नु, काम गरी खानु पनि। म चाहिँ यहाँ यत्तिकै अहिले खाना खानु जान लागेको बाहिर, त्यही भएर निस्केको थिएँ, नत्र निस्किने जरुरत त थिएन। तेरिका यी पुरै भिजिसक्यो यार। यहाँ चाहिँ डुबान है, डुबान भयो। अहिले दिनभरि पानी पर्नुपर्छ, यहाँसम्म आउँछ। यहाँसम्म 2 घन्टा पानी परेको थियो, 2 घन्टा पानी पर्दा त यत्रो बारिस आइरहेको छ। झन् दिनभरि पानी पर्नुपर्छ, डुबान हुन्छ है डुबान। ए होटेलभित्र छिरेर यहाँ। हाँ भाइ ठिक है ना, बारिस हुआ न, सही हो है केटा। अब यहाँ कहाँसम्म जान्छु म, खाना खाने ठाउँ जान लागेको छु अहिले। हेरौँ, ए हेरौँ है, हेरौँ केटा हो। त्यो हो कि खोला हो कि पत्तै हुँदैन क्या। आम्मामा भाइ नदी बग गयो, नदी तरिका यस्तै छ यहाँ। के अल्छो यहाँ ल है केटा हो, यस्तै छ यहाँ दिल्ली जस्तो ठाउँमा यस्तो बारिस छ त तरिका। यस्तो यहाँ फोहोर फेरि यति फोहोर छ कि सफा पानी आउने भयो। ओए सब भिजिसक्यो यार मेरो त। हल्का हल्का रोक्यो, अहिले पानी चाहिँ रोकिएको छ। सो यहाँ चाहिँ गाह्रो छ इन्डियामा चाहिँ, कसरी बस्छ है मान्छेहरू। धेरै म चाहिँ अब यहीँ यसो रोटी सोटी खानेछु। ल गाइजहरू, म यहाँ होटेल आइसकेको छु। अब यसो खाना साना खाएर एकछिन भेट्छु है। यहाँ देख्न सक्छौ, यहाँ गड्डा है इधर, ब्लॉग बना रहा हूँ ना, इधर खाने के लिए आया हूँ यार। सो यहाँ खानाको लागि आइसकेको छु। अब यहाँ यस्तै छ है, खाना खाएर एकछिन खाना खाएर भेट्छु म फेरि फर्किनु। यो रोटी आइसकेको छ, देख्न सक्नुहुन्छ। यो खान सक्छु त यत्रो तेरी बहुत ज्यादा यार। रोटी टक्क लगाएर चिकन कति धेरै खाएको, कति धेरै खाएको भन्दा फेरि खानै झर्ने हो। टक्क लगाएर खानेछु अब है। ए धेरै त दामी छ है, दामी छ। खाने? तिमी पनि खाने? लौ खाऊ खाऊ।
मासु धेरै खाने होइन भन्छ नि, राम्रै हो केही छ, तर लास्ट ल लास्ट, ए मेरो लास्ट मासु हो, त्यसपछि खाँदैन ल। Don't worry, धेरै मिस गरिरहेको छु तिमीलाई पनि। ल खाऊ, दामी छ तर खान सकिँदो रहेछ। कमसेकम रोटी चाहिँ 10वटा जति खान्छु होला, 5वटा पुगिसक्यो। रोटी 10वटा, मासु एक बट्का। यो इन्डियाको खाना यस्तै हो, पुरा चिल्लो न चिल्लो, तर मिठो चाहिँ मिठो हुन्छ, पछि असर चाहिँ गर्छ फेरि है। मासु धेरै खाने होइन भनेर सिकाउनुहुन्छ हजुरले, तर के गर्नु, खान मन लागिहाल्छ, छोड्नु त मन थियो तर गाह्रो छ है मासु छोड्नु त। मासु बिना के को मजा क्या, भात खाएको के मजा, न भात न रोटी। यो तरकारी भएको भए यत्रो खाइन्थ्यो रोटी। 8वटा रोटी खाइसकेँ अहिलेसम्म, अब 2वटा रोटी टोक्छु, त्यसपछि 10वटा पुग्छ। ल मैले चाहिँ 10वटा रोटी खाइसकेको छु। अहिले चाहिँ घाम लागिसकेको छ है केटा, घाम लागिसकेको छ। अब म यसो होटलतिर जानेछु। आन्टी हाँस्दै हुनुहुन्छ। टक्क लाएर अब म होटलतिर जानेछु, घाम लागिसकेको छ। आज चाहिँ घर जानुपर्ने हुन्छ, टक्क लाएर आज चाहिँ घर जानुपर्ने हुन्छ। क्यामेरामा के आयो ओए, यो त फेरि यस्तो कसको ओढ्ने नै बगाएर लिएको छ यार, चप्पल बगाइदिएछ कसको, हिँड्नै गाह्रो। ओए अहिले त कति फोहोर छ यार, चप्पल बगाइदिइहाल्छ, चप्पलमा ढुङ्गा पस्यो यार, के हो यो। ल केटा हो, यति फोहोर छ अहिले झन् पानी, आमामामा कुरै छोडिदेऊ त। फेरि मैले टी सर्ट खोलेर राखेको छु किनभने यहाँ अहिले भिज्न सक्छ। हिँड्नै गाह्रो भयो भने यार, यसरी पकाउनु पऱ्यो पानी पनि हेर्न सक्छौँ यसरी। फेरि ओ कहाँ कहाँ हुन् बासिन्दाहरू त तेरि। ल राइडर राइडर भाइ दिख रहा है, दिख रहा हूँ मैं?
हाँ, बिल्कुल दिख रहे हो आप।
अच्छा ठीक है। ए भाई धीरे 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 से जाओ भाइ। त तेरिका यो त भएन यार, अरू खोला नै बगिसक्यो। सो यहाँ म आएको चाहिँ आज 5 दिन भइसक्यो, 5 दिनपछि फर्किँदैछु घर। आज फर्किन्छु, भ्लग गरेरै जान्छु, भ्लग गरेरै फर्किनेछु है। आज चाहिँ ठ्याक्क झन् यसो बारिस सारिस आयो, त्यही भएर भ्लग गर्नु मन परिहाल्यो। त्यस्तो भ्लग गर्ने सोच त थिएन, त्यही पनि। ल अहिले चाहिँ म रुम आइसकेको छु। पुरा हिँड्नु पनि गाह्रो भयो, धेरै खाएर पनि होला, अनि पानीमा पनि हिँडेर होला। त्यसपछि मेरो रुम चाहिँ यही रहेको छ, टक्क लगाएर के टक्क लगाएर ब्याग रेडी भइसकेको छ, अघि नै गरेको। अनि यहाँ यस्तो छ हालत, कोठा रुम हो कि के हो यो खै, अघि कपडा नमिलाएको भए झन् के हुन्थ्यो हालत, कस्तो हुन्थ्यो। सो अब नुहाएर एकछिनमा फ्रेस भएर जानेछौँ हामी चाहिँ। यहाँ मेरो स्टिकर थियो कि जस्तो लाग्थ्यो, स्टिकर कहाँ राखेँ मैले, हराएँ। मेरो लाइसेन्स पनि हरायो, स्टिकर पनि हरायो, पासपोर्ट मात्रै हराएन, के गर्नु गाह्रो छ। सो हामी अब एकछिनमा नुहाएर अब जाँदाखेरि भेट्नेछौँ, टक्क लाएर देख्न सक्छौँ है केटा हो। ल केटा हो, अब म चाहिँ होटलबाट निस्किसकेको छु, अब म जाँदैछु घरतिर। अहिले चाहिँ पानी यता चाहिँ सफा भइसकेको छ, यता चाहिँ अझै आउँदै रहेछ। सो अब म अटोमा जानेछु, हेरौँ के के हुन्छ है। अटो कहाँनिर छ त यार, त्यहाँ अगाडि रहेछ, त्यहाँ अगाडि सोध्नु पर्यो। अहिले चाहिँ धेरै कम भइसकेको छ। आमा वेदर पनि दामी भएको छ है, राम्रो भएको छ। सो देख्न सक्छौँ। अब म चाहिँ अटोमा जानेछु त्यहाँसम्म, अनि त्यहाँदेखि बसमा जानेछु। भाइ होइन, ए भाइको अटो चाहिँ यही हो, ए अटो अच्छा ठिक है, ये भाइका। सो अहिले अब हामी जान आँटिसकेका छौँ। यहाँ चाहिँ मेनमा चाहिँ त्यस्तो मेन हाइवेमा त्यस्तो थिएन, त्यस्तो मेन हाइवेमा चाहिँ पानी परेको छैन रहेछ। छैन, पानी त परेको तर यहाँ चाहिँ पानी जम्मा हुँदैन। अनि सो अब जानेछु। बस चाहिँ 5 बजे छुट्छ, तर म चाहिँ छिटै जानेछु। टिकट काटेको छैन नि त, मैले पछि गयो भने फेरि टिकट पाउँदैन, त्यही भएर अलिक गाह्रो छ क्या। ल क्या बोल है भन्छ त्यो बेला। सो यो देख्न सक्छौँ है गाइजहरू। ए ल है ल है, यस्तो जाम छ पुरा, कुरै छोड्दैन यार। सही छ त बिल्डिङ त आम्मामा। प्रवेश इन्ट्री गेट सही छ त आम्मामा। धेरै दिल्लीमा ल है केटा हो, दिल्लीमा राम्रो ठाउँ पनि छ, नराम्रो ठाउँ पनि छ, हेर्न सक्छौँ हामी चाहिँ है। अहिले यो चाहिँ खाना गएको छ, खाना खान गएको छ। रिक्वेस्ट गर्यो मलाई 5 मिनट मात्र टाइम दिएँ, म खाएर आउँछु भन्यो। बिहानदेखि खानै खाएको छैन भने ठिक छ त, के केही छैन बस्छु भने। यहाँ चाहिँ खाना खाने अड्डा रहेछ। आइसकेको छ खाना खाएर हामी हिँडिसकेका छौँ टक्क लगाएर है।
आपके पास यूट्यूब चैनल है?
युट्युब च्यानलले।
अच्छा, कोई बात नहीं, हम सब्सक्राइब कर देंगे।
सो म चाहिँ अहिले यहाँ मेट्रो स्टेसन आएको छु, देख्न सक्नुहुन्छ टक्क लगाएर यहाँ फोहोर भएको रहेछ। मेट्रो स्टेसन आएको छु यहाँ तल घुम्नुलाई। अब काम के गर्ने, घुम्ने त अनि यत्तिकै देख्न सकिन्छ। लाबर यस्तो सुतेका छन् यहाँ मान्छेहरू। यताबाट निस्किन्छ, यताबाट निस्किन्छ, त्यहाँबाट निस्किन्छ चारैतिर। म चाहिँ यतैतिर जानेछु। सो इको दामी छ। म चाहिँ यहाँ घुमिसकेको छु मेट्रो स्टेसन। यताउता तल यसो घुमेर अब फर्किन आँटिसकेको छु। अब फेरि बाहिर जानेछु, बाहिर देखाउनेछु के कस्तो हुनेछ। बच्चा बिचरा यार, लहरी छोडिरहन् त यार, बिचरा गाह्रो छ, पैसा दिनु पर्यो यार। ओ ए बेटा, ल ल पैसा ल। मैले चाहिँ धेरै त होइन, 20 रुपियाँ चाहिँ दिएको छु। भुक लाग्ने यार। सो केही छैन अब। क्यामेरा कति ठुलो क्यामेरा। सो अब म बाहिर निस्किनेछु, बाहिर जानेछु। भित्र घुमिसकेको छु। एक्जिट यता चाहिँ एक्जिट छ। यहाँदेखि भित्र गयो भने चाहिँ, यहाँदेखि तल गयो भने चाहिँ मेट्रो चढ्ने ठाउँ छ। अनि यहाँ तल चाहिँ जाने छैन। अब म सिधै सिधै माथि बाहिरतिर जानेछु, बाहिर गएर बस्नेछु, बाहिर गएर देखाउनेछु। अब टक्क लगाएर देख्न सक्छौँ। सो यस्तै छ पारा। टक्क लाएर अब म बाहिर निस्किसकेको छु गाइस। भित्र एक मेट्रो स्टेसन पनि घुमेर आइयो। बाहिर फेरि छुट्टै छ वातावरण। ल फेरि अब हामी एकछिनमा भेट्नेछौँ है। अहिले चाहिँ म सपमा आइसकेको छु यहाँ टक्क लाएर। अब दिदीको लागि केही न केही हुन्छ, दिदीको लागि केही लगिदिनु पर्यो। मेरो लागि पनि केही हेर्नेछु, दिदीको लागि पनि हेरिदिनेछु। हेरौँ है के के भेट्छ। टक्क लाएर कतिको छ यो? 199को रहेछ। 199 पर्सहरू।
तर यो कुर्ताहरू कस्तो हुन्छ दिदीलाई? 500को एउटा रहेछ। कल गर्नु पऱ्यो होला है एकचोटि। सो मैले यो फ्लोरमा चाहिँ हेरिसकेँ। अब म नेक्स्ट फ्लोरमा जानेछु। लुक, अब नेक्स्ट फ्लोरमा यहाँ चाहिँ केटाहरूको रहेछ। यो फ्लोरमा चाहिँ टक्क लाएर केटाहरूको सर्टहरू। देख सकते हो इधर। उही सर्ट त दामी छ त यार। एउटा सर्ट उठाइदिएँ मैले, एउटा सर्ट है स्योर। ल केटा, प्यान्ट पनि सही रहेछ त, तर 12 महँगो महँगो रहेछ यार। यो सर्ट पनि राम्रो छ है, 899। तर अहिले ओके ओके, मैले केही न केही त उठाउँछु। Look at my outfit. है, टक्क लाएर मैले सपिङ गरिसकेको छु। देख्न सक्छौ बिल सिस्टम फरक हुँदो रहेछ यार। नम्बर हाल्नु पर्ने रहेछ, आफ्नो नेपालको नम्बर, ओटिपी फेरि आउनु पर्दो रहेछ, त्यहाँ इन्ट्री गर्नु पर्दो रहेछ। ल झमेला त तरिका। ल मैले सपिङ गरिसकेको छु। अब हामी चल्दैछ यहाँबाट है, भयो आजको लागि। भित्र चाहिँ एसी भएर पुरा मजा आएको छ, बाहिर चाहिँ आमा गर्मीको गर्मी हप्याक न हप्याक त तरिका। के हो यहाँ? Car rental, book test drive. अरू त त्यस्तो खासै छैन। ट्याक्क लगाएर म अब फर्किनेछु, अब म जानेछु। ल है केटा हो, अब एकछिनपछि भेटौँला, के कस्तो हुन्छ है। सो मैले चाहिँ टिकट काटिसकेको छु अहिले। अब 5, 6 बजे, 6 बजेतिर चाहिँ बस जान्छ। अहिले म यहाँ लाजपत नगर छु, देख्न सक्नुहुन्छ यहाँ यस्तो छ। पानी परेर हरियाली मजाले पानी परेर मजाको शीतल शीतल भइरहेको रहेछ, नत्र भने पुरा गर्मी हुन्थ्यो। सो अब भिडियो हामी यहीँ इन्ड गर्छौँ। सबैजनाले सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। सब्सक्राइब, लाइक, कमेन्ट, सेयर चाहिँ सबैजनाले गर्नु होला। यो राम्रोसँग बस्नु होला। Take care, bye bye. अब फेरि हामी अर्को भिडियो लिएर आउने नै छौँ।